सो साथीहरू, अहिले चाहिँ हामी पिपलटारमा छौँ होइन। अहिले 12 बजिसकेको छ। यहाँ भेना र म छौँ होइन। यहाँ बाटोमा हिँडिरहेको छौँ यहाँ दुःख पाएर। यहाँ हामीले एकजना आफन्तीले त्यस्तै नराम्रो भनौँ न हातसात यताउता होइन, त्यो देखेर मलाई पनि सानोको याद आयो कि 8 कक्षामा हुँदा आजभन्दा 12-13 वर्ष अगाडिको याद आयो। यस्तो बाटोमा हिँड्छौँ म। 12-13 वर्ष अगाडि हामी 6-7 क्लासमा पढ्ने बेलाको याद आयो कि कहिले लपर्ने होइन, भर्खर भर्खरको त्यति बेलाको हात काट्ने, कहिले के कुरा मिलेन, त्यस्तै कुरा भयो कि आज पनि। त्यसैको लागि आएको। यहाँ हामीले कामले आएको मान्छे अर्कै काममा हिँडिरहेको छौँ। भौतारी नै यहाँ सालो भएन, आँखा नदेखेर यहाँ बाटोमा बाटो पनि हेर्नु परेछ। तपाईँहरूलाई अलिअलि अपडेट पनि दिन परेको छ। यहाँ हामी पहाड गाउँमा आएको, भेनाको गाउँ। म पहिलोचोटि आएको पिपलटार भन्ने ठाउँ हो चाहिँ। यहाँको पिपलटारको मेरो साथीहरू पनि त चितवनमा जान त गह नाम सुन्या हो, आएको चाहिँ म पहिलोचोटि हो। रातिको बेला आयो, कस्तो गाउँ केही पनि थाहा छैन मलाई। अब भोलि बिहान यसो वरिपरि घुमाउँला, देखाउँला तपाईँहरूलाई के कस्तो हुन्छ। अहिलेलाई चाहिँ त्यही हो, अब त्यही हो। अहिले चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। बिस्तारै बिस्तारै म अपडेट दिइरहेको छु तपाईँहरूलाई। म अहिले चाहिँ यहाँ गोर्खा भेना तनहु पिपलटार भन्ने ठाउँमा आएको छु र भोलि चाहिँ म घरतिर जानुपर्ने हुन्छ र म यताको उताको म देखाउँछु। अहिले चाहिँ यति नै भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु है त। हस् त, धन्यवाद।